Hello everyone, good morning. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिले चाहिँ बिहानको समय छ, अनि 8 बजिसकेको छ के। अनि आज चाहिँ मैले खाना बनाइसकेँ, बिहानको सबै काम भ्याएर खाना पनि बनाइसकेँ क्या। आज चाहिँ अलिक छिटो खाना बनाएँ किनकि आज पनि फेरि सफा गर्नु छ होइन, त्यही भएर हिजो भ्याएन अनि आज फेरि सफा गर्नु छ। त्यही भएर चाहिँ आज छिटो छिटो खाना बनाएर अनि साफसफाई गर्नु पर्यो भनेर अनि छिटो छिटो खाना बनाइदिइसकेको छु। अनि खाना खानुभन्दा पहिले चाहिँ मैले यो पर्दा, यो जाली पर्दाहरू चाहिँ धुन पर्यो आज भनेर सोचेको छु। यहाँको यता अनि यो किचनको अनि यताको कति तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा झ्यालको पर्दाहरू चाहिँ आज धुन्छु। अनि बाँकी चाहिँ अरू भोलि धुनु पर्ला भनेर सोचेको छु, किनकि एकैचोटि धुन सकिन्न, त्यही भएर। अनि मैले चाहिँ यो पर्दाहरू निकालेर अब भिजाइदिन्छु। अनि भिजाइ सिजाइ गरेर अरू काम गरेर अनि खानासाना खाएर फेरि अनि साफसफाइतिर लाग्नु पर्ला भनेर सोचेको छु। मैले चाहिँ यहाँ पर्दाहरू सबै निकालेर उस गरेको छु। अहिले तिनवटा झ्यालको पर्दा मात्रै धुन लगाएको छु, अरू चाहिँ भोलि धुन पर्ला, आज भ्याउँदैन। अनि यहाँ भिजाउनुको लागि पानी रेडी गरेको छु। अब चाहिँ म यसलाई भिजाएर राखिदिन्छु। ल साथीहरू, मैले चाहिँ कपडा भिजाएर अनि खाना खाएर पुरा किचनहरू पनि भाँडा माझेर किचनहरू पनि सफा गरिसकेको छु। अब चाहिँ म यो झ्यालहरू पुस्छु यिनीहरू, अनि यो पङ्खाहरू पुस्न छ। पुस्दा पुस्दा आज चाहिँ म अब यो किचनको यो माथिको ऱ्याकहरू पनि सबै पुछिदिनु पर्यो भनेर सोचेको छु। अनि पहिला चाहिँ यो झ्यालहरू पुस्छु। मैले चाहिँ कपडा धोएर भ्याइसकेँ। अब चाहिँ मैले माथि सुकाउनु लिएर जान लागेको। अनि यहाँ अटेन के बाल्टिन, त्यही भएर यो अहिले लिन आउँछु म चाहिँ। पहिला यो चाहिँ माथि लगेर सुकाउँछु म।
साथीहरू, मैले कपडा सुकाएर भ्याएर तलको कोठा साफ गर्न लागेको छु। यो कोठामा चाहिँ नानी सुत्छ। नानी त के भन्ने, म पनि माथि गर्मी हुँदाखेरि यहीँ तल सुत्छु। आमा छोरीसँगै सुत्छौँ यो कोठामा, माथि गर्मी हुन्छ नि त, त्यही भएर। अनि के अरे यहाँ चाहिँ किताबहरू लथालिङ्ग देख्नुभएको छ होला कि, यहाँ नानीको चाहिँ इक्जाम चलिरहेको छ अहिले, त्यही भएर यो किताबहरू यताउता देख्नु भएको छ होला। यो सबै मिलाइदिनु पनि पर्ने भएको छ। अनि यो पर्दाहरू चाहिँ धोइदिनु पर्ला, तर आज त धोइदिन्न मैले, कपडाहरू धोइसकेँ मैले। अब यो कपडाहरू चाहिँ भोलि धोइदिनु पर्ला। अनि यो कोठादेखि स्टार्ट गर्न लागेको छु मैले चाहिँ सफा गर्नको लागि। अरू कोठाहरू पनि छ। अनि आज चाहिँ मैले जसरी पनि यो तलको कोठाहरू चाहिँ सफा गरेर भ्याउँछु भनेर सोचेको छु। सधैँ सधैँ सफा गर्न दिनदिनै झ्याउ पनि लाग्न लागिसक्यो, त्यही भएर आज चाहिँ नबसेर भए पनि के अरे सफा गरिदिन्छु भनेर सोचेको छु कि। अनि यो झ्यालहरू पुसपास गरेर भ्याएर अनि यो बेडसिटहरू पनि सबै अब चेन्ज गरिदिनु पर्ला। अनि यो हाम्रो चाहिँ यो पुरानो सोफा हो, अनि यसको कभर पनि धोइदिनु पर्ला म भ्याउँदा भ्याउँदा चाहिँ। आज चाहिँ पहिला यो सफा गरेर त्यहाँबाट आज चाहिँ सबै भ्याउँछु भनेर सोचेको छु। पहिला भित्रको सफा गरेर भ्याउँछु, त्यसपछि बाहिरको झ्यालहरू पुसपास गर्नु पर्ला।
अनि मैले यहाँ पर्दा पनि अर्को लगाइदिएको छु। यो पर्दा चाहिँ मैले अलि अस्ति लिएको थिएँ, फेरफार गरिदिनुहुन्छ भनेर। अनि अर्को पर्दा पुरानो पनि भइसकेको थियो, त्यो भएर चाहिँ मैले अस्ति अब यो दसैँमा धुनु पर्दाखेरि निकाल्दाखेरि अनि त्यो लगाइदिन्छु भनेर चाहिँ अलि अस्ति किनेर लिएर राखेको थिएँ।
मैले चाहिँ अहिले नास्ता बनाएर खान लगाएको। कति बजे भन्नु न, नास्ता खान लगाएको नि 5 बजे, 5 बजेछ क्या। आज नास्ता खान पनि नभ्याएर अनि अहिले बल्ल नास्ता बनाएर खान लाग्छु। नास्तामा अब चिया र अनि पप छ, अनि त्यही पप खानु पर्ला। अनि तलको कोठा साफ गरेर भ्याएर, एउटा कोठा साफ गरेर भ्याएर अर्को कोठा साफ गर्दै थिएँ। अन्त फेरि आज चाहिँ फेरि बचत रहेछ क्या हाम्रो चाहिँ यहाँ समूह, दिदीबहिनी समूह नै यहीँ टोलको। मैले त बिहान त सम्झेको थिएँ, पछि त फेरि बिर्सेँ रहेछु कि। त्यहाँबाट फेरि समूह दिदीबहिनीहरू आउनुभयो यहाँ, अनि त्यहाँबाट फेरि त्यहाँ समूहमा 1.5-2 घन्टा त त्यहीँ नै लाग्यो। अनि त्यसपछि भ्याएर अनि नास्ता पनि नखाएर, त्यति बेला नास्ता पनि नखाएर त्यो आज त जसरी पनि भ्याउँछु भनेर त्यहाँबाट के अरे नास्ता पनि नखाएर अनि सर्लक्कै भ्याएँ, भ्याउन पनि सबै पुसेर भ्याएर अनि बल्ल चाहिँ अहिले नास्ता खान लाग्छ कि, साह्रै भोक लाग्यो। अब यहाँ चिया र पफ बनाएर खान पर्ला। मेरो चिया रेडी भयो। यहाँ चाहिँ मेरो नास्ता, आजको चाय रेडी। मैले नास्ता पनि खाएर भ्याएँ। अनि आज मेरो साफसफाइ पनि कामहरू पनि सबै भ्याइयो। अब धोइधाइ चाहिँ अब भोलि गर्नु पर्ला, धुने काम चाहिँ छ, अब त्यो भोलि गर्नु पर्ला। रात पनि पर्न लाग्यो। अब चाहिँ म पहिला नुहाइधुवाइ गर्छु। अब यहाँ सरसफाइ गरेको फोहोर भएछ, पसिना पनि, अनि नुहाइधुवाइ गरेर त्यसपछि खाना बनाउनु पर्ला। अब चाहिँ म भिडियो पनि इन्ड गर्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।